अथवा एउटा पोजिसनमा चुनाव पनि लड्न सकिन्थ्यो होला, होइन? आउटसाइड क्रिकेट कि होइन, थियो नि opportunities.
I'm not made for it yet. अब getting into politics, getting into all of these things is not my cup of tea.
हाम्रो देशमा खेलकुदलाई हेर्ने नजरिया कस्तो छ?
Not good enough.
गभर्मेन्टको नजरिया कस्तो छ?
प्रायोरिटीमै छैन नि।
देशको एउटा सर्टन पर्सेन्टेजले मजाले चिन्छ, होइन? एक्टर्सलाई चिन्छ, स्पोर्ट्स पर्सनलाई चिन्छ, अनि नेतालाई चिन्छ हाम्रो देशमा त, होइन? You could have, honest to God, party join गर्न सकिन्थ्यो, कुनै न कुनै पोजिसन लिन सकिन्थ्यो होला आजको दिनमा, जुनसुकै पार्टी होस्, मैले त्यो पार्टी तोकिनँ मैले, होइन? अथवा एउटा पोजिसनमा चुनाव पनि लड्न सकिन्थ्यो होला, होइन? आउटसाइड क्रिकेट कि होइन, थियो नि अपर्च्युनिटिज, थिएन र?
I'm not made for it yet. Yet, why I've said this? Because people keep coming up to me, तपाईँ पोलिटिक्समा आउनुभयो भने, तपाईँ यहाँ आउनुभयो भने। For me, cricket is my identity. क्रिकेटलाई कहाँसम्म पुऱ्याउन सकिन्छ भन्ने एउटा प्रयास गरिरहेको। Tomorrow, I could fail, we could fail. There's no guarantee to success. But having said that, there's a saying where if you are consistently persistent and if you try things with honest intentions, results आउँछ। अब मान्छेले मेरो बारे किन लेख्छन् सोचेर बस्न थाल्यो भने त it didn't work out while I was playing because I really didn't care.
सक्यो।
What mattered was how much hard work that I was putting in. मेरो टिममेट्सहरूले मलाई के भन्छ, मेरो कोचले मलाई के भन्छ, that matters to me. अहिले पनि नेपाल क्रिकेट सङ्घमा हुँदाखेरि नेपाल क्रिकेट सङ्घ सम्बन्धित जिल्ला प्रदेशको हाम्रो जति पनि भनौँ न पदाधिकारी सदस्य, उहाँहरूले के भन्नुपर्छ त्यो इम्पोर्टेन्ट हो। And the next pathway is, it's not about getting into positions. पोजिसन्सले मात्र त के हुन्छ, पोजिसन्समा गएर पोजिटिभ चेन्ज ल्याउनु पऱ्यो। अनि कति कुरामा one year into administration, there are so many things that I've done right and there are so many things I've done wrong. Wrong किन भन्दाखेरि information, yeah, of course, किन मिस्टेक्स किन भन्दाखेरि not intentionally, तर के भन्छ जुन प्रक्रिया हुन्छ, यो हुन्छ, ब्युरोक्रेसीको कति हर्डल्सहरू छ हामीलाई।
You know you've made mistakes as well. Intentionally.
But having said that, the intentions are absolutely clear. अनि सबैलाई लाइक माइन्डेड बनाउन पनि सजिलो छैन। त्यसैले अब getting into politics, getting into all of these things is not my cup of tea. I want, yeah, not, so I want to help Nepal cricket grow.
Not yet, not yet, not yet, not yet.
अनि त्यो ग्रोथको लागि I am putting in whatever that I can. अनि मैले फेरि पनि भन्दैछु, it's not about Paras Khadka. Every person in this country who is part of the cricket administration has to take responsibility. Then we will grow.
मैले अस्ति टङ्कजीसँग बसेको थिएँ म, होइन? अनि अस्ति टङ्कजीसँग बस्दाखेरि खेलकुदको थोरै कुराकानी पनि भएको थियो। केही समय अगाडि हाम्रो पूर्व के अरे खेलकुद नेताजीसँग पनि बसेको थियौँ हामी, होइन? विराज दाईसँग बस्दाखेरि पनि एक किसिमको एक लेभलको कन्भर्सेसन भएको थियो, होइन? उहाँ के अरे मन्त्री पोजिसन पछिको कुरा हो यो, होइन? म ask you the same question. खेलकुद है, ओभरअल स्पोर्ट्स आज त देखियो नि त, एक समयभरि त एउटा स्पेसिफिक स्पोर्ट मात्र थियो, but obviously you in a position where you also have conversations about other sports too, होइन?
Yeah.
अनेस्ट टु गड, हाम्रो देशमा खेलकुदलाई हेर्ने नजरिया कस्तो छ?
Not good enough.
गभर्मेन्टको नजरिया कस्तो छ?
प्रायोरिटीमै छैन नि। See, the fact, I'm always been very blunt कहिलेकाहीँ, होइन? अब त्यो ब्लन्टनेसमा चाहिँ you look at sports people in this country, होइन? केही गर्नु परेन, रङ्गशाला जानुहोस् होइन, लुक एट देम, होइन? You look at हाम्रो former footballers, cricketers, whoever that it is, उहाँहरूले कुनै पनि आफ्नो खेल विधामा आफ्नो जीवन बिताइसकेपछिको कस्तो छ त जीवनशैली भन्ने कुरा is the fact of what the country looks towards cricket or football or sports भन्ने हो। Again, we not a strong economy where अब सबै कुरा खेलकुदमा लगानी गर्नुपर्ने भन्ने नै होइन। We just went through such huge disaster यो एक हप्ता, होइन? अनि त्यसमा हेर्दाखेरि where do we exist? कोभिडले हामीलाई टट अस
धकाले पछाडि, धेरै पछाडि धकाल्यो।
एकदम। So now think of the fact that खेलकुद प्रायोरिटीमा पर्नको लागि चाहिँ what sports people, होइन, male female should do is नेपालमा जित्नै पर्छ कि, then you get recognized.
Option छैन है, अप्सनै छैन है हामीसँग है।
त्यो लाइक because there's no system in place which is going to help you become a karate player or a taekwondo player or a footballer or a basketball player. Sports पनि यसरी चुज गर्नु पऱ्यो कि which स्पोर्ट्समा चाहिँ हामी राम्रो गर्न सक्छौँ भनेर। That's how that then when you win, you get recognized. And it's a wrong narrative, but that's a fact.
Example हो narrative, तर त्यही नै हो, हाम्रो अप्सन त्यही नै छ, होइन? अस्तिको दिनमा पलिसाको कुराकानी गर्नुपर्दाखेरि, होइन, it was fantastic प्यारालिम्पिक्समा, होइन? She won the medal and आजको दिनमा त्यो सेलिब्रेसन अब गएर भविष्यमा I'm sure कतिजना के अरे बुवा मम्मीले चाहिँ होइन होइन हामी चाहिँ छोरीलाई अथवा छोरालाई चाहिँ यो स्पोर्टमा लाउँछौँ भनेर, होइन?
But I still feel that यो दसैँ तिहार जस्तै हो, होइन? She's done exceptionally well and I'm sure other sports people as well.
केही समय
के हुन्छ भने the productivity of sports in this country has to start from down.
स्कुल एक घन्टाको PE क्लासबाट PT class हुन्छ होला अहिले पनि स्कुलहरूमा। How many schools in the city have playgrounds? एउटा बास्केटबल कोर्ट होला, कलेज छैन, होइन?
छैन छैन,
अब everybody is into mobile हुन्छ नि, मोबाइलमा यो, मोबाइलमा त्यो, क ख ग घ what ever. Now अब स्पोर्ट्सले कसरी प्रायोरिटी बनाउने भन्ने कुरा अब त झन् च्यालेन्जिङ किन छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा त्यति धेरै भनौँ न प्रायोरिटी परेको छैन। अब चेन्जेस आएको छ, I can understand, but having said that एउटा नर्मल मान्छेलाई हिँड्नको लागि पनि सास फेर्ने ठाउँ छैन, होइन? त्यसपछि स्पोर्ट्स त टाढाको कुरा, फुटसल्सहरू धेरै छन् in Kathmandu, but you play futsal for 6 month time, you never played active sports, 6 महिनापछि अर्थोपेडिकका जानै पर्ने हुन्छ, होइन? सो त्यसैले यो ओभरअल स्पोर्ट्स मेकानिजममा चाहिँ पलेसाले जसरी नाम कमायो because she's won a medal for the country, and now if you ask, survey नै गऱ्यो भने पनि वुड पेरेन्ट्स बी भनौँ न pushing girls to play sports? I don't think so. Why? Because त्यो खेलकुदको प्रायोरिटी शिक्षा क्षेत्रमा जोडिएर त्यो कामै भएको छैन आजको दिनमा। त्यसैले it's very very important that we incorporate त्यो ग्रासरुट लेभलमा स्कुलबाट नै त्यो प्रोभिजन्स हुनु पऱ्यो कि like we go 6, 7, 8 hours, I don't know अहिले ब्यागको भारी कति छ, होइन?
भारी कति छ।
अहिले त इन्टरनेट भयो भने you could pass anything. So mode of education पनि चेन्ज गर्नुपर्ने हो कि।
होइन, त्यो समयमा when you started CEC होइन, Cricket Excellence Center, I still remember 2021मा आएको थिएँ उता बालुवाटारमा म आउँदाखेरि होइन, एउटा मलाई त्यो युनिक कुरा के लागेको थियो भन्दाखेरि चाहिँ अनेस्ट टु गड होइन, I want to share this with you कि होइन, कि यो जहाँ पनि सुरु गर्न सकिन्छ भन्ने भएको थियो कि मलाई, but that was your organization होइन, लाइक मैले त्यसरी लिएँ होइन। अब आजको दिनमा क्यानको हिसाबले ग्रासरुट लेभलमा हिजो सबैजनासँग एटलिस्ट सातवटा प्रदेशको सातजना साथीहरूसँग त केही समय हात पनि मिलायो, कुरा पनि भयो होइन। उहाँहरू के भन्नुहुन्छ, इन्क्लुडिङ अब बागमतीको त युवा इटसेल्फ होइन, मैले त्यो पनि जोडिहालेँ होइन। सो प्रदेश लेभलबाट चाहिँ के गर्न सकिने रहेछ कि, अनेस्ट टु गड के गर्न सकिने रहेछ कि?
प्रदेश, I think it has to start from districts. So प्रदेशलाई चाहिँ अब यो सङ्घीयताको जुन संरचना छ हाम्रो,
अब 9 वर्ष भयो होइन आजको दिनमा होइन, अब 10 वर्षतिर हामी लाग्छौँ होइन, we're so young as a democracy as well नि त होइन। त्यो सिस्टममा त्यो मोडलमा चाहिँ where do you see CAN fitting in के?
No, we are trying to make our provinces stronger. For example, Nepal, absolutely.
हुनैपर्छ नि होइन र?
Decentralization हो नि त।
एक्ज्याक्टली के
Like everything shouldn't come to cricket association के भन्छ टप अफ the ट्रीमा, होइन?
Kathmandu
Because last one year we done lot of tournaments outside of Kathmandu, होइन? We doing lot of tournaments यही वर्ष पनि आउट अफ काठमाडौँ, because यो एउटा ठाउँ भयो। We talking about Nepal cricket, यो नेपाल क्रिकेट सङ्घ हो नि त नि, यो काठमाडौँ क्रिकेट सङ्घ होइन, होइन? त्यसैले अरू बागमती क्रिकेट सङ्घ होइन, अरू लुम्बिनी। सो अहिलेको लागि again coming down to the Nepal Premier लिगको कन्सेप्टमा चाहिँ what we have talk to all of our province presidents, district, अस्ति एजिएममा नि के कुरा भएको थियो भन्दाखेरि when the Nepal Premier League सकिन्छ फर्स्ट एडिसनपछि, all of our franchises will have a regional academy in coordination with our province भनौँ न एसोसिएसन। त्यसपछि वर्षैभरि त्यो क्षेत्रको बच्चा बच्चीहरूलाई चाहिँ त्यो एकाडेमीमा आएर चाहिँ म एनपिएल खेल्छु, एनपिएल खेलेर नेपाल टिमसँग खेल्छु भने एउटा पाथवे क्रिएट गर्ने हो। त्यो एकाडेमीलाई कस्तो खालको स्ट्रक्चरमा बनाउँछु भन्ने कुरामा चाहिँ we've discuss lot of positivity in terms of कसरी यसलाई गर्ने भनेर। अनि यो के हो भन्दा सुरुवात हो नि त। त्यसमा एउटा बच्चा बिहान 7 बजीदेखि 8 बजीदेखि 3-4 बजीसम्म स्कुल जान्छ भने what does he or she do after school भन्ने कुरा त्यही अब घोटेको घोटै घोटे घोटे गरेर त how is it going to change anything? So sports खेल्ने एउटा वातावरण चाहिँ एजुकेसन र स्पोर्ट्सको जुन एउटा कम्बिनेसन छ नि, it is very very important. Where ब्युरोक्रेसीमा चाहिँ हाम्रो शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालयको सचिवज्यूहरू, मन्त्रीज्यूहरू बसेर चाहिँ अब यो दुइटा कम्बाइन्ड जुन एउटा एफर्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ there has to be proper analysis. किन भन्दाखेरि यो नगर्ने हो भने चाहिँ के हुन्छ, पिपल will come, कुनै स्पोर्टले एउटा समयकालसम्म राम्रो गर्ला, फेरि नराम्रो गर्ला, प्रायोरिटीमा कहिले पनि पर्दैन। If we produce a proper educational system where sports is an important part of it, त्यसपछि any sport, that is where we are.
एनी स्पोर्ट है फेरि
अनि त्यसपछि बच्चालाई त चोइस हुनु पऱ्यो नि त। When you go to restaurant, you have like 20 things to choose, होइन? मेरो स्कुलमा बास्केटबल कोर्ट मात्र छ, म बास्केटबल खेल्छ त he will basketball खेल्दैन। So imagine if you have those kind of schools. त्यसो स्कुल बनाउनु पर्ने हो कि हाम्रो गभर्मेन्ट स्कुल्सहरूलाई अलिकति परिपक्व बनाउने हो कि get a better system functionality in place. Why? Because you go to Tribhuvan University where I have spend 20-23 years अहिले, होइन, जहाँ हाम्रो किर्तिपुरको स्टेडियम छ, that university could become one of the best places in the world यस्तो वातावरण। बट त्यसलाई एजुकेसनल पोइन्ट अफ भ्यूबाट यदि हामीले ग्रो गरायो भए it's a fantastic property नि। We been to the US, we been to like let's say बस्टनमा, when you go to Harvard, होइन, when you go to BU, when you go to, you walk through that
shocking छ, छ छ छ।
shocking किन I thought university भनेको दुईवटा बिल्डिङ होला, the whole street is a university. त्यसैले जुन भएको प्रोभिजन्सहरू छ, there are lot of great schools, colleges in this country. त्यो ठाउँमा we have to incorporate sports, त्यो कल्चर ल्याउनु पऱ्यो कि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.